न्याय माग्ने पहिलो हक शहीदकी आमाको हो। शहीदकी आमालाई न्याय गर्दै गर्दा प्रतिशोध भन्न पाइँदैन।
प्रतिशोध त जसलाई ठोक्यो उसलाई प्रतिशोध त भनिहाल्ने हो।
ए तिम्रो रगत रगत, मेरो रगत पानी, यो कस्तो बेइमानी।
बालेनजी प्रधानमन्त्री बनेको कारणले मेरो पुनर्जन्म भयो।
तपाईँले हामीलाई म्यान्डेट दिएको होइन त जेनजी आन्दोलनका दोषीहरूलाई कारबाही गर भनेर, अनि तपाईँको आज्ञा पालना गर्दैछौँ त हामी खुसी हुनुहोस् न।
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन।
कुनै कुनै सभामुखसँगका तिता अनुभवहरू अब संसदमा दोहोरिनेवाला छैनन्।
यदि बालेनजी प्रधानमन्त्री नभएको भए जुन जनकपुरको आमसभामा भनेको थिएँ कि आत्मदाह गर्छु।
सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि।
म सर्वप्रथम त सम्पूर्ण राजनीतिक दलहरूलाई रासोपाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने अन्य कुनै दलबाट उम्मेदवारी प्रस्तुत नहुनु भनेको माननीय डोलप्रसाद अर्यालको पक्षमा उहाँहरूले दर्शाएको समर्थन हो। यसले असाध्यै सजिलो र असाध्यै सौहार्दपूर्ण, असाध्यै सुमधुर बनायो यो निर्वाचनलाई र जनमानसमा एउटा सन्देश पनि प्रवाह गर्यो कि यो संसद चाहिँ हिजोको जस्तो होइन है, हिजोको जस्तो लुछाचुँडी गर्नतिर लक्षित हुनेवाला छैनन् अबको संसदका गतिविधिहरू भन्ने सन्देश पनि यसले दिएको छ, एउटा राष्ट्रिय सहमतिको सन्देश। यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। माननीय डोलप्रसाद अर्यालको रूपमा असाध्यै सक्षम नेतृत्व यो प्रतिनिधि सभाले प्राप्त गरेको छ। हाम्रो पार्टी पङ्क्ति र सारा जनता जनार्दन साक्षी हुनुहुन्छ कि पार्टी असाध्यै सङ्कटपूर्ण अवस्थामा रहेको बेला उहाँको असाधारण नेतृत्व क्षमता, उहाँको असाध्यै शालीन र मृदुभाषी व्यक्तित्व र उहाँको व्यवस्थापकीय क्षमताको ज्यादै ठुलो भूमिका छ आज पार्टीलाई यहाँसम्म ल्याउनुमा। र यिनै असल गुणहरू चाहिँ उहाँका संसदमा पनि नेतृत्व गर्दै गर्दा मुखरित हुन्छन् भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। मैले अघि पनि भने साथीभाइसँग, अहिले पनि भन्छु, म एउटा कुरामा चाहिँ डोलप्रसाद अर्यालको जिम्मा लिन सक्छु, ग्यारेन्टी लिन सक्छु कि विगतका कुनै कुनै सभामुखसँगका तिता अनुभवहरू अब संसदमा दोहोरिनेवाला छैनन्, किनभने सरकार सत्ता पक्षको हो, संसद चाहिँ विशेष गरेर प्रतिपक्षको हो भन्ने मान्यतालाई डिपी अर्यालको नेतृत्वमा यसपटक स्थापित गरिनेछ भन्ने मलाई विश्वास छ।
रमेशजी सर, जसरी तपाईँले खुसी व्यक्त भयो सभामुखको विषयमा भनेर भन्नुभयो, तर प्रतिपक्ष दलहरूले तपाईँलाई अप्ठ्यारो पनि पारेका छन्। सभामुखमा उम्मेदवारी नदिएर आफ्नो पोल्टामा उपसभामुख पार्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फमा ढोक्सा भन्ने नेपाली यो संसदको इतिहासमा अलि प्रचलितै शब्द छ, ढोक्सा तपाईँहरूलाई थापिरहेका छन्। कसलाई दिनुहुन्छ अब उपसभामुख चाहिँ, कुन दलसँग तपाईँहरू कुरा गर्दै हुनुहुन्छ?
होइन, म त्यसरी बुझ्दिनँ। त्यसरी त्यो ढोक्सा भन्ने शब्दावली चाहिँ तत्कालीन नेकपा एमाले अध्यक्ष खड्गप्रसाद ओलीको कपिराइट छ यो शब्दमा, राजनीतिक रूपमा म त्यो शब्द प्रयोग गर्दिनँ। असाध्यै सौहार्दता राख्नुभयो सबै राजनीतिक दलले यसपटक। जहाँसम्म उपसभामुखको सवाल छ, हाम्रो सबैसँग छलफल भइरहेको छ। पार्टीको आधिकारिक धारणा आएपछि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ।
यो ढोक्साले तपाईँलाई प्रेसर त परेको छ नि चुज गर्नलाई?
होइन, कुनै प्रेसर छैन, हामी सबैसँग सौहार्दपूर्ण छलफल गर्दैछौँ।
अब यो बुझ्दै गर्दाखेरि चाहिँ महावीर पुनलाई उपसभामुख भन्ने थियो, त्यो पछाडि हटिहाल्यो। त्यसपछि अब अहिले बढी चाहिँ चर्चा हर्क साङपाङ आफैले पनि मागिसक्नु भएको छ, हाम्रै चाहिँ हुनुपर्छ उपसभामुख भनेर। राप्रपालाई दिनुहुन्छ कि संसद सेतीलाई?
होइन, पार्टीको आधिकारिक धारणा आउन बाँकी छ। आधिकारिक धारणा नआइकन मैले आफ्ना व्यक्तिगत विचार अभिव्यक्त गर्न त मिलेन नि।
यो पक्राउको प्रकरणलाई जोडौँ न। गृहमन्त्री यसरी लाग्नुभयो कि कहिले गुन्डा पक्राउ गर्न थाल्नुहुन्छ, गुन्डा मानेकाहरू, कहिले चाहिँ नेता पक्राउ गर्न थाल्नुहुन्छ, कहिले व्यापारी, यो के गरिरहनु भएको?
गजब हो त। सुदन गुरुङले जसरी विधिको शासन स्थापित गर्ने दिशामा अग्रगामी छलाङ लगाइरहनु भएको छ, म त असाध्यै सन्तुष्ट छु।
हजुर,
तपाईँलाई के मन परेन र?
होइन कि अब एकहोरो गइरहँदाखेरि व्यापारीहरू फेरि त्रासित हुने हो कि भन्ने देखिएन र मान्यज्यू?
व्यापारी होस् कि पुजारी होस् कि राजा होस् कि रङ्क होस् कि, नेपालको संविधान र प्रचलित कानुनभन्दा माथि कोही पनि छैन र कानुन तोड्ने कसैलाई छोडिन्न। यो त हामीले भनेकै हौँ त पटक पटक।
केपी शर्मा ओली पक्राउ पश्चात अब एमाले सडकमा आउने तयारी गर्दैछ। 12 गते त जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छौँ भनेर भनिसकेका छन्। त्यो वैशाख 12 गते थेक्न सक्नुहुन्छ तपाईँहरू?
उहाँहरूलाई मेरो शुभकामना छ। लोकतन्त्रमा सबैलाई आफ्ना विचार अभिव्यक्त गर्ने स्वतन्त्रता छ, तर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउन पाइँदैन, राष्ट्रिय सम्पदाहरूलाई नोक्सानी पुर्याउन पाइँदैन, व्यापारी व्यवसायीका र आम जनमानसका व्यक्तिगत सम्पत्तिहरूलाई क्षति पुर्याउन पाइँदैन। मेरो उहाँहरूलाई शुभकामना छ। जसरी हामीले पोखरामा, काठमाडौँमा रासोपाले विरोध प्रदर्शन गर्दा काहीँ एउटा घरको सिसा पनि फुटेन नि झ्यालको, कहीँ एउटा नागरिकले दुःख पाउनु परेन नि, त्यस्तै प्रकारले आफ्ना विचारहरू उहाँहरूले व्यक्त गर्नुहोस् भन्ने मेरो
तर जेनजी आन्दोलनभन्दा
होइन,
सद्भाव छ।
भयङ्कर हुन्छ भनेको छ।
एमालेसँग तपाईँहरू कुनै राजनीतिक छलफल वार्तामा नगर्ने हो? तपाईँहरू अहिले जिम्मेवार ठाउँमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, सरकार बनेको भर्खर भर्खर हुँदैखेरि एउटा प्रतिपक्षी दललाई सडकमै जाओस् भने जस्तो कुरा गर्ने हो रमेशजी?
किन हामीले कहाँनिर छलफल नगर्ने भन्यौँ र? तपाईँले हामीलाई मेन्डेट दिएको होइन त जेनजी आन्दोलनका दोषीहरूलाई कारबाही गर भनेर, अनि तपाईँको आज्ञा पालना गर्दैछौँ त हामी खुसी हुनुहोस् न।
होइन, तैपनि प्रतिपक्षी दलसँग त सहमति सहकार्य त गरेर जानु पर्यो होइन?
विधि पालना गर्ने सवालमा नि सर, न्यायको सवालमा मेरो पार्टी सभापतिको एउटा भनाइ तपाईँले सुन्न भ्याउनु भएन कि म तपाईँलाई फेरि सम्झाउँछु। न्याय माग्ने पहिलो हक शहीदकी आमाको हो। शहीदकी आमालाई न्याय गर्दै गर्दा प्रतिशोध भन्न पाइँदैन।
ए भनेको यो शहीदकी आमालाई न्याय गरेको हो भन्ने तपाईँहरूको धारणा।
अनि गौरीबहादुर कार्की आयोग हामीले बनाएको हो र? गौरीबहादुर कार्की आयोग त यसभन्दा अघिको सरकारले बनाएको हो।
तर एमाले यसलाई स्वीकारेको छैन नि मान्यज्यू।
सरकारले, राज्यले जति बेला गौरीबहादुर कार्की आयोग बनायो त्यति बेला आयोगको विषयमा कुनै टिक्का टिप्पणी भएको थिएन। उहाँहरू पुरै छाती चौडा गरेर च्यालेन्ज गर्दै हुनुहुन्थ्यो गौरीबहादुर कार्की आयोगलाई। जब प्रतिवेदन कार्यान्वयन हुन थाल्यो अनि चाहिँ विशेष टिक्का टिप्पणीहरू हुन थाले यस खालका, आफूलाई प्रतिकूल हुन्जेल अर्कै स्टेटमेन्ट, अनुकूल हुन्जेल अर्कै स्टेटमेन्ट, त्यस्तो हुन्छ र कतै? ए तिम्रो रगत रगत, मेरो रगत पानी, यो कस्तो बेइमानी?
होइन, तैपनि एमालेलाई आश्वस्त त बनाउनु पर्ला नि त। हामी प्रतिशोध गर्दैनौँ, हामी प्रतिशोध गर्दैनौँ, कानुनी राज्य स्थापना गर्न लाग्छौँ, यो कार्की आयोगको प्रतिवेदन हामी कार्यान्वयनमा गर्छौँ, तपाईँहरू चाहिँ यो धेरै नजानुहोस् भनेर तपाईँहरूले आश्वस्त नबनाउने, कानुन लडाइँ लड्नुहोस् भनेर नभन्ने।
कुन कुन विषयमा आश्वस्त पार्ने? अनि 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 यसो गर्नु न, तपाईँ मलाई आइडिया दिनुहोस् न, उहाँहरूलाई कसरी आश्वस्त पार्ने भन्नुहोस् त। मेरो पार्टी सभापतिले संसदमा घोषणा गरिसक्नुभयो कि विधि विधानभन्दा बाहिर रहेका विषयमा मात्रै राज्यले एक्सन लिन्छ है, कसैसँग प्रतिशोध होइन, शहीदकी आमालाई न्याय गर्न खोजेको हो हामीले भनेर मेरो पार्टी सभापतिले भनिसक्नुभयो। उहाँहरू सुन्न चाहनुहुन्न, बुझ्न चाहनुहुन्न भने कृपा गरेर तपाईँले मलाई आइडिया दिनुहोस् न, कसरी आश्वस्त पार्ने एमालेलाई बताउनु त।
सभामुख जस्तो मान्छेले आफैले सोचेर होइन, आफैले सोचेर के गर्दाखेरि चाहिँ देश अब भनौँ न संसद राम्रोसँग सञ्चालन गर्ने हो, उहाँले नै आफैले सोच्नुपर्छ, अर्काको सुझाव सुन्ने होइन, आफ्नो दिमाग लगाउनुपर्छ।
हजुर।
मान्यज्यू, यो अहिले चाहिँ अपोजिसन कमजोर छ भनेर पनि भनिन्छ होइन? जस्तो यस अगाडि अपोजिसन पार्टीहरू पनि ठुला ठुला पार्टीहरू हुने गर्थे र प्रमुख त त्यति बेला अपोजिसनको रूपमा चित्रबहादुर केसी र प्रेम सुवाल जो एक एकजना निर्वाचित हुनुहुन्थ्यो, उहाँहरू आफ्नो दलबाट, उहाँहरूको भूमिका अहम देखिन्थ्यो।
भाइ थोरै तल राख्दै तिम्रो मोबाइल।
यसपटक त्यो भूमिका अब एक्लो सांसद त तपाईँ हुनुहुन्छ स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेको छ जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ। तपाईँ
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति सरस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ अब यो अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन।
ठोक्नु पर्छ, समाउनु पर्छ, झ्याप झ्याप।
अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
यो व्यापारीहरूलाई समातेको पनि ठिक छ
प्रतिशोध भयो भन्छन् नि, त्यसरी ठोक्नु।
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने भयो।
होइन?
अब सभामुखमा त जितिसक्नुभयो डिपी अर्यालले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि
व्यापारीहरू धमाधम पक्राउ पर्न थाले।
नबढाउँ बढ्ने त्यस्तो खाने मान्छे होइन म।
हो र किन नि? होइन, उपसभामुखको लागि त यहाँलाई त सहर्ष मतदान गर्छ त नि।
म चाहिँ यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन म चाहिँ।
मान्यज्यू, के हत्या आइलागेको त त्यो स्कुल कस्तो भइरहेछ अब?
स्कुल त अब हुन्छ, अहिलेसम्म त जे जस्तो थियो अब एकदमै भनौँ न त्यस्तो राम्रोसँग चलेको थिएन। अब चाहिँ स्कुलहरू बिस्तारै राम्रोसँग चल्छ।
मान्यज्यू, तपाईँले यो स्कुलमा देखेको त सबैभन्दा राम्रो मास्टर को हो मान्यज्यू?
त्यस्तो व्यक्ति एउटा व्यक्तिलाई कहाँ भन्ने कुराहरू छन्, राम्रो मास्टरहरू पनि छन्, तर राम्रो मास्टरहरू चाहिँ थोरै छन्, एकदमै थोरै छन्। अब त्यही हो,
पुष्पकमल दाहाल प्रचण्ड पो हो कि राम्रो मास्टर?
जागिर खाने मास्टरहरू चाहिँ धेरै छन्, तर जागिर पनि खाने विद्यार्थीहरूको देशको भविष्य हेरेर पठन पाठन गर्ने शिक्षकहरू चाहिँ थोरै छन्।
अब त्यो धेरैभन्दा धेरै शिक्षकहरू उत्पादन गर्नुपर्छ।
अब मान्यज्यू, किताब बेच्ने समय कति बेला छुट्याउनुहुन्छ? तपाईँलाई गाह्रो
अब छुट्टीको जस्तो मानव सांसद भएन होइन, अनि कुनै चाडपर्व भयो, बिदा भयो होइन, शनिबार त बिदा भइहाल्छ, यस्तो यस्तो समयमा किताब बेच्ने हो।
बैठक नै आउनु अब मान्यज्यू, अब यो यहाँ भएका प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरू चाहिँ कहिले बेच्ने किताब कि नबेच्ने, के छ प्लान?
मान्यज्यूहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन।
275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ।
275 खास ठुलो कुरा होइन। एकछिनमा म चाहिँ कपुण्डलमा अथवा म चाहिँ बल्खुमा कुनै चोकमा एकछिन बस्यो भने 275 एकछिनमा।
जुन कामको लागि म 3 वर्ष सङ्घर्ष गरेँ सदनमा स्वतन्त्र सांसद रूपमा, लुगा फुकालेँ, सभामा मुखमुखी लागेँ या अरू अनि विभिन्न तरिकाको मुद्दा झेलेँ। आज राणा देवालको मुद्दा हालेको थिएँ नि यही काठमाडौँ जिल्लामा, त्यो सबै कुराको अन्त भएछ र नयाँ कामको सुरुवात भएछ। त्यस कारण यो सरकारमा म विद्रोही न सहयोगीको भूमिका हुन्छ। जुन दिन सरकार राम्रो काम गर्दैन त्यो दिन हामी विद्रोही
होइन। तपाईँ सांसद त यो पहिलो पटक होइन नि, पहिलो नै हुनुभएको छ।
पाँचचोटिको तपाईँलाई गन्न याद छैन, म तपाईँलाई
मन्त्रालय दिन्छ होला भनेर हामीले त सोचेका थियौँ, नागरिकले त सोचेका
होइन। एउटा कुरा के भने म मन्त्री बन्नको लागि जन्मेको थिएँ र देश र जनताको सेवा गर्नको लागि जन्मेको। मन्त्री भएर जस्तै तपाईँलाई म बताउँछु, म ठुलो ठुलो नेताको जीवनी पढेर राजनीतिमा आएको, म महात्मा गान्धी पढेर आएको राजनीतिमा, म सुकरात पढेर आएको। त्यो व्यथिति विसङ्गति कुरा बोल्यो तर देश छोड्न मानेन।
सुकरातलाई शपथ कहिले खाने त अब?
होइन, त्यो कुरा त
तपाईँको मन्त्री त अहिले पनि सुरक्षित छ पद।
होइन,
उद्योग मन्त्रालय अमरेशजीको लागि छ भन्ने हल्ला छ क्या बाहिर।
एउटा कुरा के भने मैले भने नि कि हाम्रो सरकार राम्रो काम गरिरहेछ, यदि गरेछ भने त्यो प्रश्न मसँग सोध्नु, मन्त्री को बन्यो को बनेन त्यसमा छैन। हाम्रो एउटै थियो कि बालेनजी प्रधानमन्त्री बनेको कारणले मेरो पुनर्जन्म भयो। यदि बालेनजी प्रधानमन्त्री नभएको भए जुन जनकपुरको आँसुमा भनेको थिएँ कि आत्मदाह गर्छु, मलाई त तपाईँहरू मिडियाले लखेट्नुहुन्थ्यो। जसरी एउटा केपी ओली हार्छ भने कान काट्छु, त्यो महिलालाई तपाईँहरू लखेटिराख्नु भएको छ, मलाई बाँकी राख्नु, त्यो महिलालाई त नचिनेकोलाई त लखेटिराख्नु, म चारचोटि सांसदलाई तपाईँले बाँकी राख्नुहुन्थ्यो। त्यस कारणले बालेनजीको प्रधानमन्त्री कारणले पुनर्जन्म भएको छ, त्यसमा म
मानिसहरू जस्तो तपाईँ एउटा पार्टी सभापति हराएर आउनुभएको
राष्ट्रिय सहमति भयो, कोही कोही दलले सभामुख उम्मेदवारी दिएनन्। यो राष्ट्रिय सहमति हुनु र विपक्षीहरूले चाहिँ सभामुखमा उम्मेदवारी नदिनुले तपाईँहरूलाई अब उपसभामुख छनौट गर्नलाई कतिको अप्ठ्यारो पर्छ? कसरी?
होइन, एउटा कुरा के भने हामी सहमतिको आधारमा गर्छौँ। यो पहिलाचोटिको इक्जाम्पल हो। अब तपाईँले कहिलेदेखि पत्रिका त मलाई थाहा भएन, तर म 5 चोटिको सांसद हो। जहिले पनि सभामुख दलीय सहमतिको आधारमा हुन्छ। जसको बहुमत हुन्छ।
अहिले कसरी तरलाउनुहुन्छ तपाईँहरू? अहिले कसरी लगाउनुहुन्छ त?
उपसभामुखका त के हुन्छ भने कुनै अर्को दललाई र विपरीत लिङ्गलाई दिने हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। त्यस कारणले कुनै महिला बन्छन् र अर्को पार्टीको बन्छन्, हाम्रो पार्टीको त बन्दैन।
ढोक्सा भन्ने प्रचलनमा छ धेरैले थापेको छ नि
होइन, एउटा कुरा भने होइन, त्यो ढोक्सा केपी ओलीको भाषा हो, त्यो हामी कसैलाई ढोक्सा थाप्न दिन्न।
सर मान्यज्यू, एउटा एकदमै विशेष प्रश्न, तपाईँले देशकै ठुलो दल, त्यो बेला त ठुलो थियो नि त, ठुलो दल काङ्ग्रेसको ठुला सभापति, अब किनकि सबैले मन पराएको भनेर आएका सभापति हराएर आउनुभएको, त्यो कारणले तपाईँलाई मन्त्री त दिन्थे, तर तपाईँले आफ्नो हुन्छ नि चाहिँ पद चाहिँ अलिकति तल भएको, पोर्टफोलियो तल भएको कारण त्यो मन्त्री पद नलिएको भन्ने कुरा आएको छ नि, किनकि त्यत्रो सभापति हराएर आउने अनि मलाई यस्तो पोर्टफोलियो दिने भनेर भन्नु पऱ्यो नि त।
यो मेरो मुख भाषा तपाईँले कसरी बुझ्नु? तपाईँले बोलिराख्नु
हामीले त्यो सुनेको कुरा गर्ने हो नि त।
सुनेको मबाट सुन्नुभएको थियो, म त यहीँ तपाईँको अगाडि क्यामेरा अगाडि छु। म प्रश्न मेरो इन्ट्रेस्ट प्रधानमन्त्री छ, किन मन्त्रीले भ्रष्टाचार रोक्न सक्दैन, प्रधानमन्त्री चाह्यो भने।
सत्यता त हो नि त,
किनकि म चाइनिज एउटा उखान तपाईँलाई बताउँछु, भर्याङ र भ्रष्टाचार माथिबाट तल सफा हुन्छ। प्रधानमन्त्रीको कार्यालय भ्रष्टाचारविहीन भयो भने 60% देशको भ्रष्टाचार त्यतिकै कम हुन्छ। र म खुसी छु कि कम्तीमा बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि त्यहाँ भ्रष्टाचारको कुनै गुन्जाइस छैन र त्यो 60%मा भ्रष्टाचार 3 महिनाभित्र देशमा समाप्त हुन्छ। त्यो तपाईँलाई म ग्यारेन्टी दिन्छु।
हाम्रै उम्मेदवार उपसभामुख हुनुहुन्छ भन्ने कतिको विश्वास छ?
यस्तो छ, के अरे हामी उम्मेदवारी दिन्छौँ, लोकतन्त्रमा उम्मेदवारी दिन पाइन्छ नि त। चुन्ने र चुनिने दुईटा अधिकार हुन्छ, त्यसमा एउटा छान्नुपर्छ लोकतन्त्रमा।
कसलाई अगाडि सार्ने उपसभामुख?
त्यो अहिले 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 नभनौँ, हामी जे महिला उम्मेदवार हुनुहुन्छ त्यहाँ।
अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ? यो चाहियो छोटो।
राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन।
एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ डिपी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ?
हो। यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ। त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ। म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुन्छ।
यदि त्यसो त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछ।
तर अहिले
पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर
नम्बर साट साट भयो।
पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ।
तपाईँहरू जुन मिसअन्डरस्ट्यान्डिङ थियो
हर्क साङपाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले एकहोरो माया गरिरहनु भएको तपाईँलाई चाहिँ बालेन शाहले।
तपाईँको मसँग प्रेम छ कि छैन? मेरै घरको भाइ जस्तो लागिरहेछ तपाईँलाई मैले।
अब विपक्षी दलको नेताका रूपमा तपाईँले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो, यस्तो छ,
अलिक कडा खालको आउँछ भन्ने छ क्या जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचनासहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो त। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जान खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम र हाम्रो।
यसपटकका उपसभा सभामुख डिपी अर्यालको हकमा भने चाहिँ कस्तो हुन्छ?
सभामुखमाथि खास गरी संसदीय मर्यादामा रहेर काम गरेन भन्ने तपाईँहरूकै पनि अघिल्लो संसदमा प्रश्न थियो, यसपालि उहाँको भूमिका कस्तो रहला जस्तो लाग्छ?
पार्टीमा आइसकेपछि जसरी उहाँले पार्टीलाई व्यवस्थापन गर्नुभएको छ, साथै जुन शालीनता उहाँको देखिन्छ र अन्य पार्टीहरूसँग, अन्य पार्टीको नेतृत्वहरूसँग पनि उहाँले यसभन्दा अगाडि पनि एकदमै मिलेर काम गरेको हामीले देखेका छौँ। सायद त्यो कारणले गर्दा पनि होला आज उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सभामुखको प्रत्याशीको रूपमा, उम्मेदवारको रूपमा प्रस्तुत गर्दा कुनै पनि पार्टीले उम्मेदवारी नदिएको पनि उहाँको पूर्व उहाँसँग हेरिने जुन दृष्टिकोण छ त्यसैलाई सम्मान गरेको भन्ने मैले बुझेको छु र मलाई लाग्छ डिपी अर्यालजीले यो भूमिकालाई अत्यन्त न्यायोचित ढङ्गले अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ मलाई।
उपसभामुखको लागि अब कसले सहयोग गर्ने, केही आधिकारिक सल्लाह भएको छ?
अहिले पार्टीमा छलफल हुँदैछ, हामी केही दिनमा तपाईँहरूलाई थाहा हुन्छ।
मन्त्रीज्यू, सरकारले जसरी धमाधम व्यवसायहरू पक्राउ गरिरहेको छ एक पछाडि अर्को गर्दै, यसले गर्दा मुलुकको अर्थतन्त्र कता जाने हो, व्यवसायहरू नै लगानी गर्न त्राहिमाम त्राहिमामको स्थितिमा पुग्ने भयो भनेर टिका टिप्पणी अब व्यावसायिक वृत्तमा सुरु भएको छ। सरकार यसप्रति कतिको गम्भीर ध्यानाकर्षण गराएको छ ल भन्नुहोस् त।
मैले एकदम क्लियरली भन्ने हो भने हाम्रो मन चाहिँ सफा छ होइन, हामी व्यवसायलाई प्रमोट गर्न चाहन्छौँ।
आतङ्कित बनायो सरकारले व्यवसायलाई, यो छ नि त व्यवसाय।
यो तपाईँले लिडिङ क्वेसन गर्नुभयो हजुर। सबभन्दा पहिले प्रमोट गर्न चाहन्छ, फेसिलिटेट गर्न चाहन्छ, उनीहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट, राम्रो इन्भाइरोमेन्ट दिन चाहन्छ। सरकार एकदम पोजिटिभ छ के भने तपाईँले इन्डस्ट्रीहरूप्रति। कुरा के आयो भने एउटा दुईवटा इन्डस्ट्रियलिस्टहरू जसले चाहिँ अब अलिकति गडबड गर्नुभएको छ होइन, जसले चाहिँ देशलाई घाटा हुने काम गर्नुभएको छ, राष्ट्रको घात गर्ने काम गर्नुभएको छ, उहाँहरूलाई त अलिकति त तपाईँले प्रक्रियामा ल्याउनु भनेको यो नीति, यो तपाईँले यो उनीहरूलाई इन्भाइरोमेन्ट खराब गरेको चाहिँ मानिँदैन। कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट कुरा देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कठघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ। त्यो न्यायिक प्रक्रियामा गएको हो, त्यसलाई त्यसरी लिनुपर्छ। र अरू सबै उत्साह, अब तपाईँले के बुझ्नु पर्यो भने उद्योगहरू उत्साही छन्, पोजिटिभ छन् कि अब हाम्रो जुन एडमिनिस्ट्रेटिभ हर्डलहरू थियो, ब्युरोक्रेटिक हर्डलहरू हुन्थ्यो, त्यसको लागि सरकार चाहिँ 100 पोइन्ट जुन एग्रिमेन्ट ल्याएको छ त्यो अनुसारले चाहिँ सरकार कमिटेड छ र सरकारले चाहिँ के गर्न खोजिरहेछ भने त्यसलाई चाहिँ सजिलो बनाइदिउँ, जनताका दिनचर्याका कुराहरूलाई सहज बनाइदिउँ, सजिलो बनाइदिउँ र तपाईँलाई पनि कुनै पनि काम गर्दाखेरि चाहिँ गाह्रो चाहिँ नहोस्।
उहाँ चाहिँ परिपक्व नै हो, हामीसँगै गभर्मेन्टमा पनि क्याबिनेटमा पनि बसेको साथी नै हो। उहाँ चाहिँ एउटा परीक्षित व्यक्तित्व भएको हुनाले संसदलाई राम्रो ढङ्गले सञ्चालन गर्नुहुन्छ
अब सभामुख पद चाहिँ
उपसभामुखमा तपाईँहरूको उम्मेदवारी रहन्छ कि रहँदैन?
भन्ने हाम्रो विश्वास छ।
उपसभामुखमा
उपसभामुखमा हाम्रो दाबी छ, हामी होइन, हामी कुरा गर्दैछ।
समर्थन के आश गर्नु भएको छ?
बल्ल त अब सभामुखको सकिएको छ, अब हामी अरू दलहरूसँग पनि छलफल गर्छौँ।
अब सभामुख पद विवादित पनि हो होइन, आफ्नो दलका नेताहरूलाई, आफ्नो दलका माननीयहरूलाई बढी समय दिने, अरूलाई त्यत्रो दिँदैन भन्ने हुन्छ। यहाँको सुझाव के छ अब?
सभामुख भनेको संसदको प्रमुखको हिसाबले सत्ता पक्ष र प्रतिपक्षको समन्वय सन्तुलन मिलाउनु पर्ने हुन्छ। स्वाभाविक रूपले सरकारले कार्यकारी भूमिकाबाट काम गर्छ। सरकारले कार्यकारी भूमिका खेल्दा हुने कमी कमजोरीहरूलाई खबरदारी गर्ने प्रतिपक्षको भूमिका हुन्छ। त्यस अर्थमा प्रतिपक्षको भूमिका संसदमा हुन्छ। सभामुखले प्रतिपक्षलाई पर्याप्त ठाउँ दिने परम्परा पनि छ, उहाँले पनि गर्नुहुन्छ भन्ने नै हाम्रो विश्वास छ।
संसदको बैठक कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै राम्रो, हामी सिक्दैछौँ अझै पनि। म यहाँ संसदमा सदन भएको दिन सदन नभएको दिन चाहिँ सडकमा म जानुपर्ने हुन्छ होइन।
अलिकति यता राख न यार।
अझै गुनासोहरू अझै पनि हामीले कार्यान्वयन गर्नै बाँकी छ। त्यही भन्नु।